फोटोमा के लेखेको छ? गोरखा दरबार सङ्ग्रहालय। आज हामी यो गोरखा दरबार सङ्ग्रहालयको अवलोकन गर्न जाँदैछौँ। म तपाईलाई यो सङ्ग्रहालयमा हाम्रो मोबाइलमा कैद गर्न दिएको, क्यामेरामा कैद गर्न दिएको जति छ सबै कुरा म तपाईहरुको बीचमा यहाँ राख्नेछु। हामी आज गोरखाको गोरखा दरबार र गोरखकाली मन्दिरको अवलोकन गरेर फर्किसकेका छौँ र अहिले गोरखा बजारमा रहेको यो गोरखा दरबार सङ्ग्रहालयको अवलोकन गर्दैछौँ। हामीले टिकट लिएर आइसकेका छौँ।
भिडियो दाइ।
अब भने हामी यो गेटबाट खास सङ्ग्रहालयभित्र छिर्दैछौँ। यहाँनिर गेटैमा तपाईँ देख्न सक्नुहुन्छ, मैले तपाईँको बिचमा यो भिडियोमा देखाइराखेको छु। यहाँ दुईवटा तोपहरू छ। यो तोपहरू विक्रम सम्वत 1850मा राजा रणबहादुर शाहको पालामा निर्माण गरिएको भनिएको छ। म यहाँ तपाईँलाई देखाउँछु, यहाँ माथि लेखिएको पनि छ। सँगै यहाँ भनिएको छ, यहाँ प्रदर्शनमा राखिएका कुनै पनि सामग्रीहरूलाई नछुनुहोला भनेर यहाँ चाहिँ सूचित गरिएको छ, सूचना गरिएको छ भने यहाँ लेखेको छ।
छुन मनाइ छ, अरू जे पनि है छुन मनाइ छ अरे।
यो तोपहरूको विषयमा यहाँ के भनेको छ ल हेरौँ है त।
छुनलाई चाहिँ हजुर
यहाँ भनेको छ रणबहादुर शाहको पालामा विक्रम सम्वत 2050मा बनेको तोप भनेर भनेको छ।
रणबहादुर शाहको पालाको 1850मा बनेको तोप।
यो विक्रम सम्वत 1850मा बनेको तोप रहेछ साथीहरू है।
यो तोप के, यो तोप तपाईँ नछुकिदिनु न।
अब हामी यहाँबाट यो गेटबाट, यो ढोकाबाट हामी भित्र प्रवेश गर्दैछौँ।
यो दुइटै तोप त्यही हो।
यो दरबार हो, गोर्खा बजारमा छ, गोर्खा सङ्ग्रहालय, गोरखा दरबार सङ्ग्रहालय हो। अब हामी भित्र प्रवेश गरिसकेका छौँ र भित्र प्रवेश गर्दै गर्दा सुरुमै हामीलाई के फेला पार्यौँ त भन्दा गोर्खाको यो तल्लो दरबार र बजारको यो नमुना हामीले पहिलो गेटबाट भित्र छिर्न बित्तिकै फेला पार्यौँ र हामीले यसको अध्ययन गर्यौँ।
छुन नमिल्ने भन्ने छ, छुन नमिल्ने भन्ने छ। बाहिरबाट हेरौँ।
अब हामी बिस्तारै यो सङ्ग्रहालयको थप अध्ययन गर्नको लागि भित्र जाँदैछौँ। फोटोमा कैद गर्न दिने, क्यामेरामा कैद गर्न दिने सबै कुरालाई मैले कैद गरेर तपाईहरुको बीचमा यसै भिडियोमा राख्ने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी यहाँ भित्र प्रवेश गरिसकेपछि सुरुमा के छ म यहाँ देखाइराखेको छु। यहाँ फोटाहरू छन्। अब यो सबै सामग्रीहरू यहाँ छ, सबै भाँडाकुँडा है, सबै कुरा चाहिँ जे जे प्रयोग भए गोर्खा दरबारमा। यसलाई हाम्रोतिर हुन्डा भन्छ होइन, यो गाग्री हन्डाहरू यहाँ के के हो, घरायसी चिजहरूमा सबै प्रयोग हुने चिजहरू रहेछ। यता चाहिँ सबै वेशभूषा को चाहिँ के छ भन्दा तस्बिरहरू राखिएको रहेछ। मैले यहाँ यो भिडियो बनाइराखेको छु, साथीहरू रमाइलो पनि भइराखेको छ। हामी यो सङ्ग्रहालय अध्ययनको लागि चाहिँ छौँ। यसरी यहाँ सबै प्रकारको सबै जात जातिका चाहिँ पोसाकहरू सायद राखिएको छ जस्तो लाग्छ। यसरी चाहिँ अब हामी यहाँदेखि हामी भित्र पनि जान्छौँ र यहाँ हामी अब राजा द्रब्य शाहको फोटो र उहाँको विषयमा लेखिएको छ यहाँ। यसरी यहाँ धेरै राजाहरूको विषयमा, तत्कालीन राजाहरूको विषयमा लेखिएको छ। मैले यहाँ राजा छत्र शाह भनेर उहाँको विषयमा लेखिएको छ। म हेर्दै जान्छु। म द्रब्य शाहको राज्य भनेर चाहिँ यो नक्सा पनि रहेछ यहाँ। म जति चाहिँ यो भिडियोमा कैद गर्न मिल्छ सबै म तपाईहरुलाई देखाउने नै छु। अझै हेर्दै जाउँ हामी, अझै म यो अवलोकन गर्दै अध्ययन गर्दै, साथीहरू सबै आफ्नो आफ्नो ढङ्गले अध्ययन गरिराख्नु भएकै छ। टिपोट गर्ने साथीहरूले टिपोट पनि गरिराख्नु भएको छ। मैले भिडियो बनाइराखेको छु।
माथि हामीले देखेको नगारा यही
यो नगारा रहेछ यहाँ, यो दमाहा पनि भन्छ, नगारा भन्छ। हामीले माथि गोर्खा दरबारमा हेरेर आएका थियौँ। यहाँ चाहिँ सबै राजाहरू, राम शाहको फोटो पनि यहाँ रहेछ।
सबै राजाहरूको चाहिँ तस्बिरहरू छ र उहाँहरूको विषयमा लेखिएको कुरा पनि छ। यहाँ राजा डम्बर बहादुर शाह पनि को विषय रहेछ। त्यसै गरी राजा कृष्ण शाहको कुरा रहेछ। त्यसपछि यहाँ आएर रुद्र शाह, राजा रुद्र शाहको विषयमा पनि रहेछ। यता आइसकेपछि अलि टाढा पर्यो। यसरी यो तोपको यहाँ चाहिँ देखियो। सबै कुरा यसरी यहाँ राखिएको छ सङ्ग्रहालयमा। तपाईँहरू यहाँ आउनुभयो भने अवश्य धेरै कुरा पढ्नुहुनेछ। हामीलाई यो भित्र धेरै विषयहरू थिए, हामीलाई त्यो कैद गर्न मिलेन, फोटो खिच्न, भिडियो बनाउन मिलेन। हामीले जति मिलेको छ त्यति मात्रै हामीले यो भिडियो बनाएका छौँ भने अब हामी यो बाहिर निस्किँदैछौँ। यहाँनिर यस्तो खालको देखाएको छ। यता चाहिँ यो देखियो भने यता माटोको भाँडाकुँडा बनाएर बेच्न, भाँडाकुँडा बेच्न बसेको हाम्रो एकजना मेहनती उसको चाहिँ मजदुरको चाहिँ के देखाएको रहेछ भन्दा तस्बिर रहेछ यहाँनिर चाहिँ। त्यसपछि यता चाहिँ हाम्रो कामी विश्वकर्मा जातिको
यो चाहिँ आगो सिक्ने यो हातमा सिक्ने बाल्ने नि,
ए अँ
पेसा र पेसासँग सम्बन्धित
अँ
यो चलाएपछि त्यो हावा भरिएर त्यहाँ कोइलामा आगो बल्छ।
तस्बिर यहाँ रहेछ।
ए
यसो त्यो कोइलामा चाहिँ सट्ट आगो बल्छ। अनि यो चलाएपछि ठोक्दाखेरि त्यो चल्ने, अर्कोले आगो फुकाउनु नपर्ने। अहिले त मोटर आए होइन, अरू पनि यो चाहिँ त्यो विधि हो कि।
उम्,
त्यसपछि यता चाहिँ यो प्रकारको पोसाकहरू पनि सजाएर राखिएको छ।
यसको त के
हाम्रोतिर यसलाई चाहिँ लाखे नाच नाच्दाखेरि लगाउने गर्छ हैन। यता बाजाहरू छ, मादल छ, ढोलक छ, सबै छ। अन्य बाजाहरू यहाँ पञ्चे बाजादेखि लिएर हरेक बाजाहरू जो चाहिँ धेरै पुराना पुराना बाजाहरू पनि यहाँ रहेछन्।
पञ्चे बाजाहरू होला कि होइन?
यसरी यहाँ सजाएर राखिएको छ।
समय।
हामी देख्न सक्छौँ, मैले भिडियोमा तपाईँहरूलाई देखाइराखेको छु। यहाँ चाहिँ धेरै कुराहरू छुटेको छ। भित्र चाहिँ धेरै चाहिँ भिडियोमा तस्बिर लिन लायक चाहिँ तस्बिरहरू थिए। हामी अब निस्किएका छौँ। भित्र हामीलाई धेरै कुराहरू त फोटो खिच्न, भिडियो बनाउन दिइएन, नमिल्दो रहेछ। अब त्यसकारण हामीले अवलोकन गऱ्यौँ, केही टिपोट गरेर आएका छौँ। आज मैले तपाईँहरूको बिचमा यो गोरखा दरबार सङ्ग्रहालयको यो एउटा छोटो भिडियो बनाएर तपाईँहरूको बिचमा पस्किएको छु।
हजुर।
अब भने हामी यो दरबारको पूर्वी साइडमा अलि तल पृथ्वीनारायण शाहको स्ट्याचु रहेछ। त्योभन्दा तल शाह परिवारले स्नान गर्ने स्विमिङ पुल रहेछ। आजलाई यति नै। लौ त अब मेरो भिडियो राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नछुटाउनुहोला। यस्तै यस्तै खालका भिडियोहरू मैले लिने नै छु, तपाईँहरू जोडी नै राख्नुहोला। धन्यवाद।